तल ठ्याक्क एक्सट्रुड छ नि, फेरि त्यहाँ क्लिक गर त।
क्लिक भयो।
हो, अब तिम्रो एउटा कुनै सर्कल छान हो, ल ल त्यही सेलेक्ट गर ल अहिलेलाई।
ल।
ल अब तिमीलाई के गर्नु पर्यो रे भन्दाखेरि यो तिम्रो 25 मिलिमिटर थिकनेसको तिमीले बट्टा बनाएको छौ नि, ल त्यसमा यति मात्र रख न ल, अहिलेलाई 20 mm मात्रै भित्र जाओस् ल। हो, पुरै प्वाल बनाउँदैन, 20 mm मात्रै भित्र जानु पर्यो भने त्यसरी गयो नि, -20 mm।
गयो।
अब ओके गरिदेऊ त।
15 ओके।
त्यहाँ हेर तिम्रो राइट साइडमा नि एक्सट्रुडवाला अप्सनमा के छ, अपरेसन हेर, अपरेसन त्यहाँ होइन, राइट साइडमा भनेको यो एक्सट्रुड भनेर अप्सनहरू आइरहेको छन् हो, त्यहाँ प्रोफाइल 1 सेलेक्टेड है। अब तिम्रो तल हेर त, त्यसकै तल अपरेसनमा कट भनिरहेछ, अपरेसन तल हो, हेर अप्सनहरू छ, जोइन गर्ने हो कि कट गर्ने हो कि होइन, नयाँ बडी बनाउने हो कि हो, त्यो त्यहाँ अहिलेलाई कटै सेलेक्ट गरिदेऊ, केही छैन, कटै गर, कट छ होइन, ओके गरिदेऊ।
कट छ।
ओके गरिदिएपछि तिम्रो प्वाल बन्ने एउटा अब त्यो बक्स हल्लाएर हेरे हुन्छ, ऊ थ्रु होल छैन तर अलिकति भित्र गएको छ है, तिमीले 15 हालेछौ, 15 मिलिमिटर भित्र गएको छ त्यो। अब तिमीले याद गर्यो होला तिम्रो अर्को सर्कल चाहिँ गायब भयो त्यहाँ स्केचको अघि नको तिमीले बनाएको दुईवटा मध्ये एउटा है। त्यो गर्नलाई के गर्ने, त्यो फिर्ता ल्याउनलाई भन्दा तिम्रो साइडमा हेर त स्केचेस भनेर छ कति लेफ्ट साइडमा हेर त, त्यो डकुमेन्टहरू जस्तो देखाएर छ नि, हो त्यो स्केच छ नि, त्यसको एरोमा थिच। अब त्यो हेर स्केच 2 भन्ने छ नि तलको, त्यसको आँखा जस्तोमा क्रस लागेको छ हेर त साइडको, त्यो अन गर त। हो, अब तिम्रो त्यो सर्कल फिर्ता आयो होला, एस्केप थिच एकचोटि, एस्केप थिच एकचोटि, त्यो सबै सेलेक्ट भइरहेछ कि, एस्केप थिच। हो त्यो आयो नि, फिर्ता आयो नि अर्को सर्कल। अब फेरि त्यो सेलेक्ट गरेर एक्सट्रुड गर, अब माथि तन्काऊ। अब तिम्रो खासमा माउसको मिडलवाला स्क्रोल व्हिल छ नि जुन, त्यसमा क्लिक गरेर त्यो नेभिगेसन गर्न मिल्छ ल, क्लिक गरेर ड्र्याग गर त, त्यो व्हिललाई क्लिक गर त। हो त्यो गर्दा तिम्रो सिफ्ट भयो होइन, अब तिमी सिफ्ट थिच, सिफ्ट पनि थिच अनि ड्र्याग गर त।
ए सिफ्ट र यो बिचको।
हो घुम्यो होइन, सिफ्टको थिचेर ड्र्याग हुन्छ। अनि माउसको बललाई चाहिँ तिमीले रोटेट गरेर जुम इन जुम आउट गर्न मिल्छ ल है। ल अब त्यो एरोलाई बाहिरतिर तन्काइदेऊ ल, एस्केप गर एकचोटि, तिमीले सबै सेलेक्ट गरिदियो, सबै फेसलाई सेलेक्ट गरिदियो, अब त्यो सर्कललाई सेलेक्ट गर फेरि। सुरु सुरुमा त्यस्तै हो, अनि बानी भएपछि सजिलो हुन्छ क्या चलाउन। तिमीले पख तिम्रो सबै फेस सेलेक्ट, ल ठिकै छ, त्यो एकछिन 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 त्यो सबै ब्लू भइरहेछ नि, त्यसलाई फेरि क्लिक गर त एकचोटि। ल भइहाल्यो, ठिकै छ, एस्केप थिच, ल भइहाल्यो, एक्सट्रुडमा थिच फेरि।
कसलाई?
हो अब त्यसको हो त्यहाँ क्लिक गर, अब यसो घुमाउ त त्यसलाई, मोडललाई घुमाउ त, अलि साइडबाट हेरौँ त, सिफ्ट र माउसको मिडल बटन हो। अब त्यो एरो तन्काउ माथितिर लगाऊ, अब हो 50 मिलिमिटर माथि गयो होइन, चेन्ज गरेर कति राख्न मन लाग्छ एकचोटि राखेर 30 ल इन्टर गर्यो, ल हेर अब तिम्रो मोडलमा माथिपट्टि आयो एउटा।
ए आयो, अब के गर्ने?
हो हो, अब यसरी नै तिम्रो साइडहरू सेलेक्ट गरेर त्यहाँ ड्रइङ बनाउँदै यसरी नै एक्सट्रुड गर्दै कट गर्दै तिमीले बनाउन सक्छौ क्या तिम्रो मोडल, बुझ्यौ?
ल यो फाइनल भयो। अब कहाँ मतलब यहाँ आएन त्यो त।
के आएन?
त्यो के भन्छ नि, प्लाइ कि खै के थियो नि।
ए त्यो होइन, त्यो त स्केच बनाउँदा तिमीले ड्रइङ गर्छौ नि जुन सुरुमा ड्रइङ बनाउँछौ नि सेपहरू बनाएर, त्यो गरेपछि मात्र हो त्यो फिनिस भनेर आउने। एक्सट्रुड गर्दा अहिले तिमी सोलिड मोडमै छौ।
हँ?
त्यो कस्तो भने तिमीले कुनै एउटा फेस सेलेक्ट गरेर त्यसमा ड्रइङ गर्छौ अनि त्यो ड्रइङलाई चाहिँ तन्काएर म सोलिड अब्जेक्ट बनाउँछु भन्दा मात्र त्यो फिनिस स्केच भनेर आउने हो क्या। जस्तो ल पख तिमी के गर भने अहिले जुन साइडको फेस देखिरहेछौ नि तिमीले, त्यहाँ क्लिक गर त
यो।
फेसमा, तल तल रेक्ट्याङ्गलको फेसमा हो। अब त्यहाँ गएर फेरि त्यो सोलिडको तल न्यू स्केच भनेर जाऊ त, त्यो प्लसवाला क्या, प्लसवाला छ नि सोलिडको त, हो त्यो क्रिएट स्केचमा हो। अब आयो नि हेर, अब माथि अब आयो है। अब एकछिन एकछिन फिनिस नथिच। अब तिमी के गर भने अब म नयाँ चिज सिकाउला ल, त्यो सिट मेटल भन्ने छ नि हेर, सोलिडसँगै सिट मेटल माथि सोलिडमा हेरिरहेको थियौ तिमीले अघि न है, त्यसको साइड हेर सर्फेस छ, त्यसको राइट साइडमा सर्फेसको साइडमा मेस छ, त्यहाँ सिट मेटल तल क्लिक नगर है, त्यहाँ तल हेर ट्रिम छ, त्यसको राइट साइडमा हेर त, ट्रिमको राइट साइडमा अफसेट भनेर छ, राइट राइट हो यो अफसेट भनेर छ नि, हो त्यो अफसेटमा क्लिक गर एकचोटि।
उम्,
हो अब तिम्रो जुन रेक्ट्याङ्गल जुन बनाएको छौ नि त्यसको बाहिरको बोर्डरलाई क्लिक गरेर त हेर त, एजतिर लग त, तिमीले एजलाई भेट्छ ऊ है।
उम्,
क्लिक, अब त्यो एरोलाई भित्र तान त, अलिकति भित्र समातेर तान त, अलि अलि बिस्तारै हो, अलि तान बिस्तारै हो। ल छोडिदेऊ अहिलेलाई, 2.75, अलि भित्र, अलि भित्र, अलि देखियोस् के, अझै भित्र। जे होस् अहिलेलाई केही बनाएर होइन नि त, हामी ट्राई गर्नलाई अलिकति भित्रै तान क्या। ल ओके, ओके भयो होइन, ओके गरिदेऊ। ल एउटा ड्रइङ बन्यो तिम्रो त्यहाँ हेर है, तिमीले त्यो फेसमा ड्रइङ बनायो, प्लेन बन्यो क्या, ए स्केच बन्यो क्या। अघिसम्म स्केच 1 र स्केच 2 भनेर थियो तिम्रो स्केचेसमा, अहिले स्केच 3 भनेर आयो होला है। अब फिनिस स्केच गरिदेऊ, माथि गएर। अब के गर भन्दाखेरि तिम्रो त्यो बिचवाला सानोवाला रेक्ट्याङ्गल जुन बनाएको छ नि, हो त्यसलाई सेलेक्ट गर। अब फेरि एक्सट्रुड गरेर ल काट्देऊ त भित्र अघिको जस्तै। अब चाहिँ पुरै काट्देऊ ल, उता सबै साइडबाटै निक्लिने गरी काट्देऊ। हो ल एन्टर हानिदेऊ त, अझ माथि हो, ओके गरिदेऊ, तल त्यो ओके थिच्दै नि हुन्छ। ओके ओके अँ हो ल, अब घुमाएर हेर त, त्यो तिम्रो होल बन्यो होला है। हो ल यसरी हेर, तिम्रो गर्ने के रहेछ भन्दाखेरि एउटा प्लेन सेलेक्ट गर्ने, त्यसमा ड्रइङ बनाउने, तिमीलाई के के एडजस्टमेन्ट गर्नु छ अनि त्यो अनुसार एक्सट्रुड गर्ने अनि कट गर्ने, यसरी तिमीले धेरै जस्तो मोडल बनाउन सक्छौ होइन। तर कुनै कुनै मोडलमा चाहिँ अब यो बेभल हाल्ने, च्याम्फर हाल्ने, फिलेट हाल्ने यताउता कुरा आउँछ। पहिला अहिले यतिबाटै के के प्र्याक्टिस गर अनि बल्ल म भनिदिउँला तिमीलाई।
पहिला त्यो बेला म एउटा थिङ गर्छु यहाँ मैले पठाएको वाला।
नभए तिम्रो पठाएको ड्रइङ एकचोटि मलाई पठाइदिनु होइन, म मेरो फ्युजनमा त्यो बनाएर देखाइदिन्छु क्या तिमीलाई कसरी बनाउने रहेछ भनेर।
अँ।
अनि त्यो अब यति देखिसकेपछि तिमीले सिकिहाल्छौ क्या यसरी गर्ने रहेछ ए भनेर।
त्यो पनि गर्दा हुन्छ।
अहिले खाली छ भने ल म अहिले देखाइदिन्छु, पख ल म फ्युजन खोल्छु।